सबभन्दा पहिला एनटी पछि त्यो सफलता भन्ने छ शब्द, सफलता। उहाँले पनि भन्नुभयो दुई चारचोटि मेरो तलब यति छ कि क्यालकुलेटर चाहिन्छ क्या ऊ गर्नलाई भनेर। त्यही हो त सफलता। सफलता भनेको के हाम्रो जिन्दगीमा त्यही हो त। क्यालकुलेटरमा क्यालकुलेट गर्नुपर्ने तलब नै सफलता भएदेखि चाहिँ त होइन, कति मान्छे एकदम सफल हुन्थ्यो होला, कति हुँदैन थियो होला। तर मेरो दृष्टिकोणमा सफलता भनेको सिर्फ पैसा मात्रै होइन। सफलतालाई साँच्ची नै यहाँले के हो भनेर बुझ्नु चाहनुहुन्छ भनेदेखि एउटा एकदम सरल शब्द छ र त्यो शब्दले नै हामी सबैजनाको जिन्दगीको गन्तव्य के हो भनेर चिनाउँछ। मन्त्रीज्यूको हो, यहाँहरूको गुरुजीहरूको होस्, यहाँहरूको बुवा मुवाको होस्, यहाँहरूको आफ्नोको होस्, हामी सबैजना यही एउटा शब्दको पछाडि जिन्दगीभरि दौडिरहेको हुन्छौँ। यही एउटा शब्दले जे भन्छ त्यो हामी चाहन्छौँ, सबैजना चाहन्छौँ। It is a very simple word, तर जति त्यो शब्दलाई विचार गर्दै गयौँ त्यति गहिरो त्यो शब्द पाउँछौँ। हामी सबैले हाम्रो जिन्दगीबाट के चाहन्छौँ भनेदेखि हामी खुसी हुन चाहन्छौँ। We want to be happy, that's it. हामी खुसी हुन चाहन्छौँ, तर यो खुसी कसरी हुन्छ भन्दाखेरि त्यो फेरि आफूभित्र झाँकेर हेर्नुपर्छ। किनभनेदेखि आज यहाँ भनौँ न सबैजनाले टक्क अहिले एक एकवटा बोल दिएर त्यो बोलमा सबैजनालाई आलु तामा, एउटा डेक्चीबाट आलु तामा निकालेर आलु तामा हालिदियो, सबैले त्यो आलु तामा खायौँ। कोहीले भन्छन् आहा यस्तो मिठो त कहिले खाएको थिएन भन्छ भने, कोहीले अलिकति नुन बढी रहेछ, अलिक कोहीलाई नुन कम, कोहीलाई मसला बढी, कोहीलाई मसला कम। आलु तामा त त्यही हो नि, हाम्रो स्वादमा फरक छ। खुसी भनेको पनि त्यही हो। खुसीमा पनि खुसी हुनलाई पाँचवटा तत्त्व चाहिन्छ। त्यो हरेक तत्त्वको कुन मात्रा कसलाई चाहिन्छ भन्ने चाहिँ फरक हुन्छ। मात्रा कुन तत्त्वको कति चाहिन्छ त्यो फरक हुन्छ, यहाँहरूलाई फरक हुन्छ, यहाँहरूको साथीभाइलाई फरक हुन्छ, दाजुभाइ दिदीबहिनीलाई फरक हुन्छ, मेरो फरक हुन्छ, यहाँको फरक हुन्छ। पहिला त बुझ्नु पर्यो यो पाँचवटा तत्त्व के हो। पहिलो तत्त्व खुसी हुनलाई मान्छेलाई चाहिने आफ्नो जिन्दगीमा भनेको साथीभाइ र परिवार। कोही मान्छेलाई जे गरे पनि, जहाँ भए पनि, जसो भए पनि साथीभाइ मसँग छ, मेरो परिवार मसँग छ भने म खुसी छु। नत्र जे गर्दाखेरि पनि, जति राम्रो फिल्म हेरे पनि साथीभाइ परिवार छैन भने म खुसी छैन, जे काम गरे पनि म खुसी हुँदिनँ। कतिजना छ हाम्रो साथीभाइ परिवारले हाम्रो सेक्रेटरीलाई फोन गरेर ए त्यसलाई भनिदेऊ न मङ्गलबार हाम्रो एउटा डिनर पार्टी हुँदैछ, टाइम छ कि छैन, स्केड्युल डायरीमा लेखिदेऊ न भनेर। छोरीको पेरेन्ट टिचर मिटिङ छ, एउटा उसको क्यालेन्डरमा मिल्छ भनेदेखि लेखिदेऊ, स्कुलमा चाहिँ यति बजे पुगिराख्नुपर्छ भनेर। र हामी के भन्छौँ भनेदेखि यो यत्रो काम किन गरिरहेछौँ, त्यही परिवारलाई त गरिरहेछौँ नि, यही अहिले साथीभाइ परिवार साथीभाइ परिवार भनेर रमायो भनेदेखि यो काम कसले गर्छ, यो जिन्दगी कसले बनाउँछ भनेर। यहाँहरूको खुसीको फर्मुलामा यो साथीभाइ र परिवार कति चाहिन्छ भनेर विचार गर्नुहोस् पहिले। दोस्रो तत्त्व खुसी हुनुलाई हामी सबैलाई थाहा भएको अहिलेको युगमा भनेको पैसा र इकोनोमिक वेल्थ। कतिजना हुनुहुन्छ जसलाई चाहिँ जति पैसा भयो त्यति रमाउने, पैसा गन्दै गयो हाँस्दै गयो, राति आँखा बन्द गर्दा पनि पैसा, बिहान उठ्दाखेरि पनि पैसा, खल्तीमा हेऱ्यो पैसा, ब्याङ्कको अकाउन्टको स्टेटमेन्ट हेऱ्यो, सुन कति छ, लाल पूर्जा कति छ, सेयर कति छ, जति पैसा भयो उति खुसी, उति खुसी, जति रमायो जति पैसा हेर्दै गयो उति खुसी हुन्छ भने कतिजनाले मलाई भन्नुहुन्छ होइन अनिलजी अरू सबै चिज त ठिकै छ, तर यो पैसा र खुसीको सम्बन्ध चाहिँ के हो? पैसाले त मान्छेलाई हाइपर टेन्सन दिन्छ, पैसाले त मान्छेलाई हार्ट एट्याक दिन्छ, पैसाले त मान्छेलाई धेरै चिज दिन्छ, तर खुसी पनि पैसाले दिन्छ र? यो पैसा त यो पापी पेट पाल्ने एउटा माध्यम मात्र होइन र? यहाँहरूलाई जस्तै भाइले दुई तिनचोटि भन्नुभयो पैसा क्यालकुलेटरमा जब उनै गरेर खुसी हुने हो कि होइन त? पैसा कति चाहिन्छ खुसी हुनुलाई, दोस्रो तत्त्व। तेस्रो तत्त्व भनेको स्वस्थ हुनलाई हो। कोही पनि अस्वस्थ हुन चाहँदैन, बिरामी हुनु कोही पनि चाहँदैन, तर स्वस्थ हुनुलाई यहाँले कति मेहनत गर्नुहुन्छ त? के तपाईँ एक्सर्साइज गर्नुहुन्छ, राम्रो खाना खानुहुन्छ, ठिक टाइममा खानुहुन्छ, चुरोट रक्सी ड्रग्स गर्नुहुन्छ कि हुँदैन, तमाखु खानुहुन्छ कि हुँदैन? कतिजनाले मलाई भन्छ दाइ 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 स्वस्थ, तपाईँको उमेर भएपछि यो स्वास्थ्य एक्सर्साइज मेडिटेसन सेडिटेसन गरौँला नि दाइ, हाम्रो उमेरमा त ढुङ्गा खाए पनि बचाइदिन्छौँ हामीले त, के स्वास्थ्य भन्नुहुन्छ, अहिले त पैसो नै हो दाइ। र त कतिजना छन् 14 वर्ष, 15 वर्ष, 13 वर्षको मान्छेहरू पनि उहाँहरूले मेडिटेसन गर्नुहुन्छ, उहाँहरू दौडिनुहुन्छ, ठिक खाना खानुहुन्छ, उहाँहरूले भन्नुहुन्छ यो शरीर भनेको मेरो मन्दिर हो, अहिलेदेखि नै मैले यो मन्दिरको ख्याल राखेन भनेदेखि यो मन्दिरले मलाई जे चाहन्छ त्यो कसरी दिन्छ त? उहाँहरूलाई स्वास्थ्य भनेको धेरै धेरै महत्त्वपूर्ण चिज हो खुसी हुनलाई। तपाईँलाई कति खुसी स्वस्थ हुनलाई कति समय दिनुहुन्छ? तेस्रो तत्त्व। चौथो तत्त्व भनेको पावर, स्ट्याटस र अथोरिटी।
कतिजना हामी छौँ जसलाई चाहिँ पावर, स्ट्याटस र अथोरिटी जति हाम्रो जिन्दगीमा आउँदै गयो त्यति हामी खुसी हुँदै जान्छौँ। जति पावर हामीले पाउँदै गयौँ त्यति हामी खुसी हुँदै जान्छौँ। यसो विचार गरौँ, राजेश हमाल न्यु रोडको गेटमा उत्रेर हिँड्दै त्यो शालिगसम्म गयो जुद्ध शमशेरको, कोहीले पनि चिनेन, दाई सेल्फी भनेर कसले पनि भनेन, अटोग्राफ लिनु पनि कोही पनि आएन। फर्केर हिँडेर आयो मोटरसम्म, उहाँ आउँदाखेरि पनि कसले पनि चिनेन भनेदेखि मोटरमा बसेर राजेशजीले के गर्नुहुन्छ, फोन दुई चारवटा प्रड्युसरलाई गरेर ए चारवटा फिल्म बनाउनु पऱ्यो है, ठिटाठिटीले त मलाई बिर्सेछ कि क्या हो, किनभने उहाँलाई पावर, स्ट्याटस र अथोरिटी एकदम एकदम महत्त्वपूर्ण छ। तर कतिजना हुनुहुन्छ जसले मलाई भन्नुहुन्छ कि हेर्नुहोस् अनिलजी, म काम गर्छु, अरूले भन्दा राम्रो काम गर्छु, मेरो काममा त तपाईँले कहिले पनि खोट पाउनु हुँदैन, तर यो साई फाइ ठाई प्रेजेन्टेसन अगाडि जाने मान्छेको अगाडि बोल्ने यो म गर्न सक्दिनँ, यो गर्नु पऱ्यो भने मेरो टाउको दुख्छ, ज्वरो आउँछ, बान्तै आउँछ बरु, यो भए बरु म कामै गर्दिनँ। How important is power, status र अथोरिटी इन your formula? पाँचौँ, अगाडि बसेकोले अलिकति यो पाँचौँ चाहिँ बढी ऊ होला, पछाडिलाई अलिक कम होला। पाँचौँ भनेको चाहिँ यहाँको सम्बन्ध यहाँको आत्मासँग र त्यो आत्माको सम्बन्ध परमात्मासँग। यहाँहरूले कति कुरा, हामी उठ्ने बित्तिकै कति कुरा गर्छौँ होइन, दाजुभाइ, दाजुभाइ, मुवा बुवा, साथीभाइ, टिचर, सबैजनासँग कुरा गरिराख्छौँ। But just think, when was the last time यहाँ एक्लै बसेर आँखा बन्द गरेर भित्र झाँकेर आफूले आफूसँग कुरा गरेको? ए तँलाई ठिकै छ, म यो पढ्न गइरहेको छु, म यो प्रोग्राममा गइरहेको छु, या म यो गरिरहेको छु आफ्नो जिन्दगीमा, तँ त खुसी छस् भनेर आफूले आफूलाई कहिले सोध्नु भएको छ? यो सम्बन्ध जुन आफूले आफूसँग हुनुपर्ने र आफ्नो सम्बन्ध चाहिँ जुन हामी जहाँबाट आयौँ जुन परमात्मासँग हुनुपर्ने, त्यो पाँचौँ तत्त्व हो। अब यहाँहरूले के गर्नुपर्छ भनेदेखि यो सफलता भनेको यो खुसी हो, यो खुसी मैलाई केले दिन्छ त खुसी भनेर सबभन्दा प्रथम चिज चाहिँ त्यो तपाईँले त्यो डिटर्माइन गर्नु पर्यो। किनभने यहाँहरू सबैजना एउटा बस स्टेसनमा उभिराख्नु भएको छ अहिले होइन। बस स्टेसनमा मान्छे उभिराख्दाखेरि चाहिँ यहाँहरूले सोध्नुभयो कोहीलाई, आज किन यहाँ आउनुभएको दिदी? कोहीले पनि भन्दैन म आज रातो बस चढ्न आएको, म चाहिँ आज भिडियो कोच चढ्न आएको, म निलो बस चढ्न आएको, म रिक्लाइनिङ सुत्ने जो चिज सिट भएको मोटर चढ्न आएको भनेर कसले पनि भन्दैन बस स्टेसनमा। तपाईँ यहाँ किन आउनु भएको? म बिर्तामोड जान आएको, म पोखरा जान आएको, म भैरवा जान आएको, म महेन्द्रनगर जान आएको। जहाँ जाने हो त्यसैको बसको खोजीमा सबैजना हुन्छ। यदि यहाँलाई थाहा नै छैन कहाँ जाने भनेर त जुन बसमा चढे पनि भइहाल्यो नि, पुग्छ कि पुग्दैन के थाहा, यहाँलाई नै थाहा छैन कहाँ जाने भनेर। एउटा बसमा त त्यो हुन्छ भने आफ्नो जिन्दगीमा आफूलाई खुसी केले बनाउँछ भनेर थाहा छैन भनेदेखि त म ब्याङ्कर बन्ने कि डक्टर बन्ने कि इन्जिनियर बन्ने कि पोलिटिसियन बन्ने कि ब्युरोक्राट बन्ने कि के बन्ने, ए जे बने पनि भइहाल्यो, मलाई थाहा नै छैन केले खुसी बनाउँछ। सर्वप्रथम यहाँले चाहिँ यो पाँचवटा तत्त्वलाई, साथीभाइ, परिवार, पैसा, power, health, power, status, authority, me and God, एउटा कागजमा लेख्नुहोस्। आज बेलुकी माथि 100 लेख्नुहोस्, एक्लै बस्नुहोस्। एक्लै किन बस्नु पर्यो भनेदेखि हामीले स्कुल जानु सुरु गरेदेखि यतिवटा मास्क लाउनु सिकिसकेको छौँ कि बुवा मुवासँग कुरा गर्दाखेरि एउटा मुकुट लाएर कुरा गर्छौँ, टिचरहरूसँग कुरा गर्दाखेरि एउटा मुकुट लाएर, हाम्रो साथीभाइसँग एउटा मुकुट, दाजुभाइ दिदीबहिनीसँग अर्को मुकुट, यतिवटा मास्क लगाइरहेको छौँ कि हामीले आफ्नो आत्माको चित्र के हो भनेर त्यो पनि बिर्सिसकेको छौँ। यो खुसीको फर्मुला साँच्ची गर्ने हो भने यो सबै मास्कलाई फुकाल्नुहोस्, बस्नुहोस्, यो पाँचवटा तत्त्व लेख्नुहोस्, 100 लेख्नुहोस् माथि, अनि त्यो 100लाई भाग गर्नुहोस् त्यो पाँचवटामा। साथीभाइ, परिवार कसले पनि देख्ने होइन, आफ्नै जिन्दगी हो, कुन बस चढ्ने हो, ल दे 5, यहाँ कहाँ छ टाइम साथीभाइ परिवारलाई, ल दे 60, यही पैसा नै त हो जिन्दगी, 60 पैसा नै हाल्ने हो कि साथीभाइ परिवार एकदम इम्पोर्टेन्ट, यसलाई त 30-40 देऊ है, पैसा त के हो, पापी पेट पाल्ने माध्यम हो, यसलाई देऊ 20, 5, 10। मलाई केही थाहा छैन, मेरो आफ्नो एउटा ह्याप्पिनेस फर्मुला छ, तर यहाँहरूले पनि आफ्नो ह्याप्पिनेस फर्मुला के हो भनेर त्यो विचार गर्नुपर्छ, त्यो निकाल्नुपर्छ। सगरमाथा हाम्रो देशमा छ, हामी सबै गर्व गर्छौँ। सगरमाथा चढ्नलाई सबभन्दा बढी ठुलो चिज चाहिने के हो त भन्नुहोस् त? What you need? Money, training, oxygen, के शेर्पाज, यो सबै चिज भए पनि the most important thing that you need to climb Mount Everest is Mount Everest. सगरमाथै छैन भनेदेखि न्युयोर्कमा या फ्रेङ्कफर्टमा या टोकियोमा या कोरियामा बसेर सगरमाथा चढ्नु सकिँदैन। पैसा पनि होला, शेर्पा पनि होला, ट्रेनिङ पनि होला, आँट पनि होला, मनोबल पनि होला, सगरमाथै छैन भने के चढ्छौ त? जिन्दगीमा पनि कुन पहाड चढ्ने भनेर नै थाहा छैन भनेदेखि त कहिले स्वयम्भू चढिरह होला, कहिले चाहिँ धौलागिरी दौडिरह होला, दौडे दौडे चाहिँ पहाड चढे, कुन पहाड चढ्ने नै थाहा छैन।
यो कुन पहाड चढ्ने भनेर थाहा गर्नु भनेको यो खुसीको फर्मुलाको 5वटा तत्त्व। मलाई के चाहिन्छ? तपाईँलाई पैसा चाहिँदैन, पावर र स्ट्याटस चाहिँदैन भनेदेखि ब्याङ्क जोइन नगर्नुहोस्, किनभने जुन चिजले तपाईँलाई खुसी बनाउँछ परिवार र साथीभाइ, त्यो तपाईँले पाउनु हुँदैन जिन्दगीमा। मैले 26 वर्ष ब्याङ्कमा काम गरेँ, बिहा, वर्तमान, घाट बाहेक अरू सबै मेरो सामाजिक उयोहरू यतिवटा मिस भएको छ। मेरो साथीभाइहरू जुन पुरानो थिए उनीहरू साथी पनि छैनन्, साथी त छोडिदिउँ, परिवारले पनि मलाई देख्यो भनेदेखि नदेखाए जस्तो गरिदियो, बढेर हेर हाम्रो छोरोको नातिको बिहामा आएको थिएन भनेर। यदि मलाई चाहिँ परिवारले नै र साथीभाइले नै खुसी बनाउने थियो भनेदेखि त आज नोट जति भने पनि, जत्रो ठुलो क्यालकुलेटरले मेरो तलब क्यालकुलेट गरे पनि आँखा बन्द गर्दाखेरि त निराश एउटा आत्मा सुत्थ्यो नि, कस्तो बेमोजको जिन्दगी हुन्थ्यो त्यो त। त्यही भएर यो अहिले जहाँ हुनुहुन्छ अहिले नै तपाईँले विचार गर्नु पर्यो, मलाई खुसी हुनलाई के चाहिन्छ त? परिवार, साथीभाइ, पैसा, यो सबै चिज के भयो? अनि यो फर्मुला एउटा निस्किन्छ, ओहो यो चाहिने रहेछ है मलाई खुसी हुनलाई चाहिँ। अनि त्यसपछि फेरि आफूभित्र झाँकेर हेर्नुहोस्, झाँकेर के हेर्नुहोस् भने मैले राम्रो के गर्न सक्छु त? पहाड त थाहा भयो, मलाई अन्नपूर्ण चढ्ने भएँ, तर अन्नपूर्ण चढ्नलाई मेरो भित्र सिप के छ त? बुवा मुवाको सिप होइन, गुरुजीहरूको, अनिल शाहको सिप होइन, मेरो के सिप छ? धेरै युवाहरूसँग कुरा गर्छु, सबैले कुरा गर्दाखेरि कलेजमा गएर मैले आजसम्म एकजनालाई भेटेको छैन जसले चाहिँ ल भनौँ भाइ तिम्रो सबभन्दा फेभरेट सब्जेक्ट के हो भन्दा, दाइ I love math, I love it, mathematics is my favorite. A very good. I cannot pass दाइ, I fail it all the time, but I love it. I never pass math दाइ, always failing the math, but I am loving math. कोहीले भन्छ त्यो? Never, not one person will say that. एउटा टिचर एउटा क्लासमा विचार गरौँ, यहाँ बसिराख्नु भएको छ, मित्र बसिराख्नु भएको छ, म्याथ पढाउने म्याम आउनुभयो, पढाउनु सुरु गर्नुभयो, तपाईँलाई म्याथ आउँदैन, तपाईँ लुक्नु कोसिस गरिराख्नु भएको छ, मित्र उफ्रिराख्नु भएको छ, त्यहाँ सम लेख्नुभन्दा अगाडि मित्रलाई चाहिँ त्यो होइन प्रश्न हुनुभन्दा अगाडि उसलाई उत्तर आइसक्यो, उसले चाहिँ यहाँलाई हेर्छ र भन्छ है के गरेको, चुप लाग चुप लाग, यहाँ म्यामले देख्ला मलाई केही सोध्ला भनेर यहाँ लुकिरहेको छु म, यस्तो राम्रो पढाउनु भइरहेछ म्यामले केही आउँदैन, चुप लाग न, म्याथ सिद्धिन्छ। त्यसपछि अङ्ग्रेजी आउँछ, अङ्ग्रेजीको सर आउने बित्तिकै त आफू त हिरो हो, एकदम साफ, talking English, walking English, thinking English, everything English. विद्वान मित्र जसले चाहिँ म्याथमा उफिराख्नु भएको थियो उहाँ चाहिँ त एकदम कपीको पछाडि एकदम भूमिगतै हुन लागिसक्नुभयो। अनि त्यस्तो गाह्रो म्याथ आउने तँलाई यो अङ्ग्रेजी आउँदैन, कालो अक्षर भैँसी बराबर। अनि हामी दुवैजना घर जान्छौँ, घर गएर यहाँहरू दुईजनाले के भन्नुहुन्छ, मुवा बुवाले सोध्छ कस्तो भइरहेछ पढाइ, सबै चिज ठिक छ तर म्याथमा त सकिएन बुवा, सक्दै सकिएन। हे कुरा नगर, मेरो एउटा लङ्गुटिया यार अहिले म्याथमेटिक्सको प्रोफेसर छ टियुमा, घरमा आएर ट्युसन दिन्छ, ट्युसन दिइसकेपछि त वाह you will be excellent in mathematics, no problem, दङ्ग आफू पनि। साथी चाहिँ घर गएर भन्छ के भइरहेछ, अङ्ग्रेजी त म सक्दिनँ। अङ्ग्रेजी, you are talking English, walking English, my friend coming giving tuition in English भनेपछि दङ्ग। अनि हामी के गर्छौँ, हाम्रो बुवा मुवाको पैसा, हाम्रो समय, हाम्रो बुद्धि केमा लगाउँछौँ, जुन कुरा हामी गर्न सक्दैनौँ त्यसमा हामी सबै प्रयास गर्छौँ र त्यसमा हामी एभरेज हुन्छौँ, र जुन कुरा हामी राम्रो गर्न सक्छौँ त्यसमा त प्रयास लगाएको छैनौँ, त्यसमा पनि हामी एभरेज हुन्छौँ। यो कुरा कस्तो भयो भनेदेखि कृतिपुरमा म पनि एकदम स्पोर्ट्सको फ्यान हुँ, नेपालको फ्यान हुँ, त्यही भएर चाहिँ कृतिपुर पुग्छु, पारस खड्का, सगा त्यो शक्ति गौचन सब आउँछन्, दाइ के छ, सब ठिक छ, के गरिरहेको छु, क्रिकेट खेलिरहेको छु, राम्रो कोच आएको छ क्रिकेट। ए तिमीहरू जति राम्रो क्रिकेट खेल्ने कोही छ होला नेपालमा? दाइ कोही छैन होला, भए त यहीँ हामीसँग खेलिरहेको हुन्थ्यो होला नि। होइन क्रिकेट त तिमीहरू एकदम राम्रो खेल्छौ, तर पारस तिमीले football, dribbling, goal, shooting, defending कस्तो छ तिम्रो? दाइ के भन्नुभएको, होइन शक्ति साँच्ची तिमी गोल किपिङ गर्न सक्छौ? होइन दाइ त्यो त फुटबल, हामी त क्रिकेट खेल्छौँ दाइ। अनि हाँसेर उनीहरू फेरि क्रिकेट खेल्न जान्छन्। म फेरि आन्फा ग्राउन्ड पुग्छु, आन्फामा नवयुग एकदम अनिल गुरुङ सब छन्, गोल पनि हालिरहेछन्, जितिरहेछन्, सब आउँछन्, दाइ के भइरहेछ, सब ठिक छ, के गर्दैछौ, जापानिज कोच छ दाइ, फुटबल, फेरि फुटबल, तिमीहरू जति राम्रो फुटबल त कोही खेल्दैन दाइ, फर स्योर, जे खेल्ने हो यहाँ एन्फामा खेलिरहेछौँ। अनि नवयुग तिम्रो बोलिङ कस्तो छ? अनि अनिल तिमी विकेट किपिङ गर्छौ? कहाँ दाइ, के त्यो क्रिकेट होइन दाइ, हामी त फुटबल खेल्छौँ। अनि जाउँ न, गजबको कोच आएको छ क्रिकेटको पनि अलिकति कृतिपुरमा, दाइ के भन्नुभएको, they go back to play cricket, football. तर हामी हाम्रो जिन्दगीमा के गर्छौँ, राम्रो क्रिकेट खेल्न आउँछ भनेदेखि क्रिकेट छोडेर हामी फुटबल हान्न लाग्छौँ। राम्रो फुटबल खेल्न सक्यौँ भने हामी स्विमिङतिर लाग्छौँ डुब्दै। राम्रो स्विमिङ गर्न सक्छौँ भने हामी टेबल टेनिस खेल्न सक्छौँ। जुन नामहरू पहिला दिनुभयो, Steve Jobs, Bill Gates, Warren Buffett, Albert Einstein, यो नाम लिने बित्तिकै एउटा चिज यहाँको माइन्डमा आउँछ। स्टिभ जब्स भन्दाखेरि सुन्तला खाएको मान्छे याद आउँछ? आउँदैन। स्टिभ जब्स भन्दाखेरि एप्पल याद आउँछ, फोन याद आउँछ, कम्प्युटर याद आउँछ। स्टिभ जब्सले गीत कसरी गाउँथ्यो कसलाई मतलब छ? उसको फिजिक्स कस्तो थियो त्यो कसलाई मतलब छ? उसले गणित गर्न सक्थ्यो कसलाई मतलब छ? When Steve Jobs, Warren Buffett, Nelson Mandela, Martin Luther King, जोसुकैको नाम लिनुहोस्, उहाँहरूले एउटा चिज गरेर त्यति नाम कमाउनु भयो भने what makes you think you can do 10 things? What makes you think you can do 10 things? Look inside you, look deep inside you and find out what is your core strength, what is your core competencies. म के गर्नु सक्छु, म के राम्रो गर्नु सक्छु, कि म अरूभन्दा राम्रो के गीत गाउन सक्छु, पेन्टिङ गर्न सक्छु, बाजा बजाउन सक्छु, साइन्स गर्न सक्छु, गणित, what is it you can do? Once you find what is your core strength and your core competencies, त्यसलाई लगेर अघिको ह्याप्पिनेस फर्मुलासँग डभटेल गरिदिनुहोस्। अनि त्यसपछि यो सफलता भन्ने चिज के हो छर्लङ्ग अगाडि आउँछ यहाँको। This is what I can do, I can do it better than anybody else, and this is what makes me happy. यो म जे गर्नु सक्छु त्यसलाई म प्रयोग गरेर जुन पहाड चढ्नु चाहन्छु त्यो पहाड म चढ्छु। अनि त्यसपछि मलाई थाहा छैन यहाँको जिन्दगीमा कति पैसा आउँछ, कति स्वस्थ हुनुहुन्छ, कति पावर स्ट्याटस र अथोरिटी हुन्छ, यहाँको आफ्नो रिलेसनसिप आत्मासँग के हुन्छ, साथीभाइ र परिवारसँग कति समय खर्च गर्नुहुन्छ कि हुँदैन, त्यो मलाई थाहा छैन। तर कमसेकम यहाँलाई त थाहा छ कि म चाहिँ यो गरिरहेको छु किनभने यसले चाहिँ मलाई खुसी बनाउँछ भनेर।